सदा झैँ आज पनि एउटा विशेष भिडियो धरानको नयाँ बस पार्कमा हामी आइसकेका छौँ। विशेष गरी पछाडिको भाग तपाईँले देखिरहनु भएको छ, नयाँ बस पार्क कस्तो बन्दैछ र यो सञ्चालन हुनुपर्ने किन भइरहेको छैन, प्राविधिक कारणले हो कि कानुनी पाटोको कारणले हो कि के कारणले हो त, नयाँ बस पार्क किन सुचारु हुन सकिरहेको छैन त? आज हामी विशेष गरी चाहिँ यो अवलोकन गर्ने क्रममा नयाँ बस पार्क कस्तो छ, कस्तो बनेको छ, अब कहिलेदेखि चालु हुन्छ त्यो त सम्बन्धित निकायलाई थाहा होला, तर पनि कस्तो बनिरहेको छ त भन्दा आजको विशेष भिडियोमा हामी तपाईँलाई देखाउनेछौँ। दर्शकबिनहरू, नयाँ बस पार्क चाहिँ यस्तो यो छेउछेउमा यसरी चाहिँ गमलाहरू राखेर एकदम राम्रो चाहिँ बनिएको छ। अब सुचारु कहिलेदेखि हुने हो होइन, त्यो चाहिँ सम्बन्धित निकायलाई नै थाहा होला। अब धेरैको भनाइ के छ भन्दाखेरि यो बस पार्क चाहिँ उपयुक्त छैन, किनकि धरानको जति पनि बसहरू धरानबाट काठमाडौँ जाने बस मात्रै पनि यहाँ राख्ने गरियो भने यो ठाउँ प्राप्त छैन। त्यति धेरै बसहरू छन्। अब अरू लोकल बसहरू छन् होइन, खाँदबारी, भोजपुर, खोटाङ, दिक्तेल, तपाईँको चाहिँ झापाहरू, यता चाहिँ पश्चिमहरू जाने, बुटोलहरू जाने, चितवन जाने विभिन्न, यो के हो कसो हो, त्यो कारणले पनि यो चाहिँ सुचारुमा नआएको होला भन्ने कुराहरू पनि चाहिँ धेरैले गर्नुभएको छ। र अब यो किन सुचारु आउन सकेन त्यो चाहिँ दैव जाने, तर पनि यत्तिको चाहिँ बस पार्क चाहिँ बनेको छ। अब जे होस्, अब यो नेपाल सरकारको आम जनताको करबाट उठेको पैसा चाहिँ यहाँ लगानी लागेको छ। त्यो कारणले यो यत्तिकै चाहिँ बन्द हुनुभन्दा सुचारु हुनु चाहिँ राम्रो कुरा हो। त्यो कारणले पनि चाँडै सुचारु होस् भन्न पनि भन्न चाहन्छु। दाजु नमस्कार, आरामै हुनुहुन्छ? यो जाडो जाडो पनि छ है, अब यसरी बसिरहनु भएको छ घाम ताप्दै। हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो शङ्कर श्रेष्ठ।
यता हजुरको नाम चाहिँ?
मेरो भेष गुरुङ।
ए हजुर। ए यो नयाँ बस पार्क चाहिँ जुन भानुचोकको बस पार्क चाहिँ यहाँ सार्ने भनेर चाहिँ यो अब निर्माण भइरहेको छ, यो किन चाहिँ सुचारु हुन सके? स्थानीय बासिन्दा पनि भएको हिसाबले थोरै भनिदिनुहोस् न।
अब स्थानीय निकाय नगरपालिका होइन, नगरपालिकाको अब यो स्वामित्वमा आइसकेको छ होइन, यो ठेकदारले उसलाई बुझाइसकेको छ।
हजुर।
अब उनीहरूले नगरपालिकाले चाहिँ अब ठेक्का प्रणालीमा जाने भनेर अब हामीले सुनेअनुसार ठेक्का प्रणालीमा जाने भनेर ठेक्का लगाएको भन्ने कुरा आएको छ।
हजुर।
ठेक्का लगाउँदाखेरि एउटा ठेक्का अलिकति लागेन, त्यस पछाडि फेरि पछि पुनः निकालेको भन्ने हल्ला सुनिएको छ होइन। त्यो कतिसम्म साँचो हो त्यसमा चाहिँ अब हामीलाई पनि त्यति जानकारी छैन।
ए हजुर। हजुर।
अब हिजो आज आएर के कसो हुँदैछ अब त्यो चाहिँ हामीलाई पनि त्यति जानकारी भएको छैन।
हजुर।
ठेक्का प्रणालीले ठेक्का निकालेको छ अरे भनेर सुन्नमा आएको हो। अब ठेक्का लाग्छ लाग्दैन, लाग्यो भने अब त्यो अनुसार सञ्चालन हुने हो कि होइन।
हजुर।
अब नगरपालिका आफ्नो स्वामित्वमा लिइसके पछाडि आफैले सञ्चालन गरेको भए त अब सञ्चालन हुने के अरे भइ पनि सक्थ्यो होला होइन।
हजुर। हजुर। हजुर।
अब त्यहाँको पनि के छ व्यवस्थापन समिति होइन, अब कार्यपालिकाले के निर्णय गर्यो होइन, ठेक्का प्रणालीमा जाने भन्ने चाहिँ सुन्नमा आएको छ, त्यही अनुसारको प्रक्रिया अगाडि बढिराखेको होला उनीहरूले।
हजुर। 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 जस्तै अब हजुर त स्थानीय बासिन्दा हुनुहुन्छ, हजुरको छेउमै चाहिँ धरानकै एउटा चाहिँ सानदार एउटा चाहिँ नयाँ बस पार्क बनिरहेको छ, कतिको उत्साहित हुनुहुन्छ हजुर?
हजुर। हो होइन, अब नगरपालिकाले यो जुन बनायो यो गौरवको होइन आयोजना हो होइन।
हजुर। हजुर।
हामी त अब धेरै खुसी नै छौँ। अब पहिला यहाँ अब स्याल कराउने ठाउँ है, बनमारा रुखघारी भएको ठाउँ होइन, अब निजी के अरे व्यक्तिगत जग्गा भए पनि अब यो व्यक्तिहरू सबै मिलेर होइन नगरपालिकाले दियो आयोजना बन्यो, हामी त खुसी छौँ, पिच बाटो बन्यो होइन।
हजुर। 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 हजुर।
अब तीमाथि झन् अब आयोजना अब बस पार्कै आउँदा त झन् हामी त खुसी नै छौँ नि।
हजुर। जस्तै अब कतिले चाहिँ धरानमा पनि हामीले कुरा गरिरहेको सुन्छौँ कि यो बस पार्क चाहिँ अलिकति चाहिँ जस्तै तपाईँको चाहिँ धरानबाट काठमाडौँ जाने जुन बसहरू छ त्यो बसहरू पनि यहाँ चाहिँ राखियो भने त्यो पनि नअटाउने स्थिति छ।
हजुर। हजुर।
अब धरानको सबै चाहिँ बसहरू, सफारीहरू, टेम्पोहरू सबै चाहिँ यहाँ राखियो भने चाहिँ यो चाहिँ अलिक उपयुक्त छैन, अलिक साँघुरो भयो, यो पनि अलिक धेरै नै सानो भयो, त्यो कारणले पनि सुचारूमा नआएको हो कि भन्ने पनि छ। प्राविधिक अथवा कानुनी पाटोमा त्यो कारणले पनि नआएको जस्तो पनि भन्ने छ। तपाईँको विचारमा चाहिँ यो किन सुचारू चाहिँ हुन नसकेको होला चाहिँ अब तपाईँ स्थानीय बासिन्दाको हिसाबले थोरै भन्नुहोस् न।
अब जस्तै यो बस पार्क सानो भयो भन्ने विषयमा चाहिँ अब हामीलाई लाग्छ बस पार्क सानो चाहिँ भएको छैन होइन।
हजुर
अब उनीहरूले पनि एउटा पहिला पनि अब उनीहरूले एउटा विज्ञ समूह अथवा होइन त्यस्तो प्राविधिक उयोहरूले तयार गरेर यो आयोजना सुरु गरेर बनाएको हो है।
हजुर
अब बस पार्कलाई त्यो अनुसारको उनीहरूको एउटा सिस्टम होला। अब सबै एकैचोटि हाल्दा त नआँट्नु आफ्नो ठाउँमा छ होइन।
हो
अब सानोतिना मसिना अब त्यो टेम्पोहरू अटो रिक्साहरू त अब त्यहाँभित्र राख्ने ठाउँ त अब सम्भव पनि हुँदैन।
हजुर
अब बसहरूको विषयमा त बसहरू त राख्न आँट्नुपर्ने हो।
हजुर
अब त्यो पनि त अब ती राखिराख्ने होइन, पालो सिस्टम हुन्छ होइन।
हजुर हजुर
त्यसो भएको हुनाले मलाई आँट्दैन जस्तो लाग्छ, चाहिँ त्यो अलिक हल्ला मात्रै हो कि जस्तो लाग्छ। हजुर
ए हजुर हजुर। लु हजुरलाई समयको लागि एकदम धन्यवाद है।
हजुर, धन्यवाद तपाईँलाई है।
हजुर हजुर हुन्छ।
हजुर।
अब हजुर स्थानीय बासिन्दा हुनुहुन्छ, चाहिँ यो हजुरको घरको आँगनमै नयाँ बस पार्क चाहिँ अब सुचारु हुन गइरहेको छ, कतिको उत्साहित हुनुहुन्छ बुवा, कतिको खुसी हुनुहुन्छ?
खुसी नै छौँ भने अब कालो पिच बन्यो, सेतोमा हिँड्नु पऱ्यो। 27 सालदेखि बसेको, अहिले होइन जमाना भयो, 27 सालदेखि बसेको, यो उमेर भयो, खै कहिले आउँदैन।
हजुर हजुर
अब त पिच कालो बन्यो, अब बस त आए ठिकै छ, नआए पनि ठिकै छ, हामीलाई केही छैन।
हजुर हजुर। कतिको
यो बस त आयो भने ठिकै छ, नआयो भने केही छैन। के बस आएर के गर्नु, हामीले चढाउने होइन, पैसाले भन्छ चढ्ने बित्तिकै।
हजुर हजुर। हजुरको बुवाको नाम चाहिँ, बुवाको हजुरको नाम?
मेरो नाम, मेरो बुवाको हजुरको, मेरो रत्नबहादुर श्रेष्ठ,
हजुर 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 हजुरको नाम? हजुर हजुर। ए हजुर, हजुरको पहाड घर चाहिँ बुवा?
मेरो पहाडी घर भचुर।
ए हजुर। जस्तै भचुरमा चाहिँ अब हजुरको उमेरमा जस्तै चाहिँ त्यो भचुरको एउटा चाहिँ कुनै ठाउँमा कुनै गाउँमा हजुर रहिरहँदा अब धरानमा आइरहँदा धरानको विकास र पहाडको विकासमा कतिको भिन्नता पाउनुभएको छ बुवा?
भचुर चाहिँ मेरो टक्साल हो, टक्साल हो।
ए हजुर हजुर हजुर।
म तपाईँको 20-22 सालमा यता आएको, अहिले के भयो थाहा छैन है।
ए हजुर ए हजुर
अब जानु सकिँदैन, जाने पनि काम पर्दैन र अहिले यस्तै छ।
हजुर हजुर।
अब यो
त्यो भचुर जानुभएको छैन बुवा?
अब के गर्नु जानु, त्यो काम छैन, के गर्नु, केही छैन, के जानु।
ए हजुर हजुर
अनि त्यो कस्तो भयो के भयो, त्यो बाउ सहर त्यत्रो घरहरू छ, ढङ्ढङ्गी भत्केर केही छैन रहेछ।
हजुर
यहाँ हेर्दाखेरि फोटोमा हेर्दाखेरि अनि के गर्नु, त्यस्तो पहिला सहर थियो हेर्नुहोस्।
हजुर। ए कति वर्ष पुग्नुभयो बुवा?
म धेर होइन बाबु, 83 आउनु आँटेँ,
हजुर हजुर। ए लु हजुरको स्वास्थ्यको कामना गर्दै हजुरलाई धेरै धेरै धन्यवाद बुवा समयको लागि।
83।
कतिको खुसी हुनुहुन्छ हजुर?
हामी अब खुसी नै हो स्थानीय बासिन्दा भएको हिसाबले होइन।
हजुर
यहाँनिर वर्षौँदेखि चाहिँ धुलो खाएर बसिरहेको थियो, यो बाटोहरू बनिएको थिएन।
हजुर हजुर
धरानको कुना काप्चाको बाटोहरू पिच भइसक्दा पनि हाम्रो यो बाटो चाहिँ पिच बनिएको थिएन। यही बस पार्कको विवादले गर्दाखेरि यहाँनिर विवाद पनि थियो होइन।
हजुर हजुर
यो 20औँ वर्षपछि बल्ल बल्ल विवाद मिलेर चाहिँ बस पार्क बनिने काम सुरु भएको थियो।
हजुर
हामीलाई साह्रै नै खुसी लागेको थियो, पिच बन्यो, बस पार्क पनि टाइममै बनिएको हो यतिको, अरू हेरिकन गौरवको विषय भएको थियो।
हजुर हजुर
तर बस पार्क सञ्चालनमा आएको छैन, त्यसमा चाहिँ हामीलाई पनि कता कता दुःख त लागेको छ। अब सञ्चालन हुन्छ होला, केही अब कामहरू बाँकी होला।
हजुर। जुरेली अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
जस्तै अब तपाईँ त लामो समयदेखि नृत्य निर्देशन क्षेत्रमा पनि हुनुहुन्छ, त्यत्तिकै फेरि याक्थुङ चलचित्र सङ्घमा पनि चाहिँ केन्द्रीय एउटा चाहिँ प्रचार प्रसार विभागको पनि जिम्मेवारी वहन गरिरहनु भएको छ। अब अहिले यो तपाईँ धरानको नयाँ बस पार्कमा उभिरहँदा कस्तो लाग्छ सर तपाईँलाई, महसुस भइरहेको छ?
यो धरानमा निर्माण भएको बस पार्क हैन, अब हामीले देखिरहेछौँ, हेरिरहेछौँ।
हजुर
अब यसमा विविध कारणवश होला अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। त्यो पाटोतिर म गइनँ, किन भन्दाखेरि मलाई थाहा छैन हैन।
हजुर
र मैले हेरेको, मैले देखेको चाहिँ के छ भन्दाखेरि यो पछिल्लो समयमा निर्माण भएको यो बस पार्क चाहिँ हैन, धरान उपमहानगरपालिकामा अहिले भइरहेको समस्या जुन छ नि, बस पार्क अहिले उपयुक्त बस पार्क नहुँदाखेरि सबैले दुःख पाएका छन् नि। अब अहिले बस पार्क त निर्माण भएको छ, सञ्चालनमा मात्र आएको छैन। तर सञ्चालनमा आयो नै भने पनि नि यो बस पार्क चाहिँ धरानको लागि उपयुक्त छैन। किन छैन भन्नुहुन्छ भने पल्लोपट्टि ठाडो बाटो छ, अनि यही भवन हो, अनि यहाँनिर यसो करेसा बारी जस्तै यहाँनिर चाहिँ अब टमाटर समाटर सागसब्जी के अरे रोपेर खाने जस्तै यो यसो यति भरमा यो के अरे बस पार्क यो सवारी साधनहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि यत्रो एरियामा यो बस पार्क भएर केही पनि हुँदैन। कसले बनाएको, किन बनाएको, कसरी बनाएको, के हो कसो हो होइन, त्योपट्टि म नजाउँ होइन।
तर धरान उपमहानगरपालिका मात्र होइन, जो कोहीले पनि अहिले विश्लेषण गर्न सक्छ, हेर्न सक्छ, मूल्याङ्कन गर्न सक्छ। धरानको लागि योग्य बस पार्क भनेको तपाईँको नि यो यसले सेवा सुविधा दिन्छ जस्तो मलाई लाग्दैन। छ भन्दा छ भन्ने चाहिँ हुन्छ। तपाईँको यो यति हो एरिया भनेको केही छैन यहाँनिर होइन। यो उता उताको जग्गा सग्गाहरू के छ कसो छ, धेरै विवादित छ भन्ने कुराहरू सुनिएको छ होइन। हामीले होइन यस्तो धेरै लफडाहरू यहाँनिर छ भन्ने कुराहरू सुनिएको छ। भवन यही बनेको छ होइन। तपाईँको पार्किङ गर्ने बसहरू कुद्ने ठाउँ यति यति यो तपाईँको एउटा करेसाबारी मानिलिउँ न होइन, जत्रो यो यत्रो एरियामा धरानको लागि एउटा उपयुक्त यो बस पार्क चाहिँ होइन। यो बस पार्क यहाँनिर सरेर यहाँनिर गरेर पनि केही हुनेवाला छैन। अब काठमाडौँको बसलाई मात्रै यहाँनिर ल्याउने हो भने पनि अटाउँदैन क्या। धरान टु केटिएम चल्ने गाडीहरू हुन्छ नि, बसहरू जति पनि छन् नि, ती बसहरूलाई मात्रै व्यवस्थापन गर्यो भने पनि यो साँघुरो हुन्छ। त्यस्तो ठाउँ छ। अब के बस पार्क भनिराख्नु र यहाँनिर यो
भनेपछि यो सुचारु चाहिँ के कारण चाहिँ भएन हौ सर?
सुचारू गर्नुको लागि त अस्ति जुन जेनजीले गर्यो नि, जेनजीले त्यतिखेर जेनजी पुस्ताहरूले चाहिँ देखेनन् क्या, त्यो बेकारा भाटभटेनी तोडफोड गरिराख्नु, आगजनी गरिराख्नु होइन।
हजुर हजुर
हुन त अब जेनजीलाई दोष नलगाउँ, जेनजीको नाममा अर्को फेन्जीहरू पनि हुनसक्छ होइन। तर त्यतिखेरको त्यो परिवेशमा चाहिँ मलाई के लाग्छ भने अब चाहिँ यो सञ्चालनमा ल्याउनुपर्छ क्या यस्तो कुराहरू होइन। यो कुराहरू यो बनिसकेको निर्माण नहुनु त बेग्लै कुरा हो नि, निर्माण भइसकेको कुराहरू किन सञ्चालनमा आउन सकेन होइन।
हजुर हो
त्यसले गर्दाखेरि यस्तो कुराहरूलाई चाहिँ अबको जेनेरेसनहरूले, अबको युथहरूले, अबको युवाहरूले चाहिँ हेर्नुपर्छ क्या। यस्तो कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्छ क्या।
हजुर
नहुने नचाहिँदो कुरापट्टि चाहिँ गएर होइन विध्वंस गर्ने होइन क्या, चाहिँदो कुरापट्टि चाहिँ लाग्नु पऱ्यो क्या।
हजुर। भनेपछि जेनजीहरूले त्यो आन्दोलन त विशेष गरी त्यो व्यक्तिगत तोडफोड भन्दा पनि बरु यो सुचारु किन भएन भनेर खोजी नीति गरेको भए चाहिँ हुन्थ्यो भन्ने चाहिँ तपाईँको उयो हो।
त्यो त राम्रो कुरा हो नि, त्यही त अब यहाँनिर सोचेको कुराभन्दा अलग भइदियो होइन।
हजुर
अब अहिले म चाहिँ के भन्छु भने पछिल्लो समयमा हामी पनि अलमलमा परेका छौँ। जेनजी पनि यस्तो जेनजीहरू निक्लिन थाले होइन, धर्मको जेनजी निक्लिन थाले, जातीय जेनजी निक्लिन थाले, पार्टीको जेनजी निक्लिन थाले। कुन चाहिँ जेनजीलाई सपोर्ट गर्ने, कुन चाहिँ जेनजी चाहिँ सत्य हो भन्ने हामी आफै अलमलमा परिरहेका छौँ होइन।
हजुर हजुर
अनि त्यतिखेरको त्यो परिस्थितिमा पनि हामी चाहिँ के चाहन्छ भन्दाखेरि यसरी यहाँनिर संरचना निर्माण भइसकेको होइन, के अरे बस पार्कहरू चाहिँ सञ्चालनमा आउन सकेको छैन, के कारणले आउन सकेको छैन होइन, सञ्चालनमा ल्याउनु पर्यो जस्तो विषयहरूलाई चाहिँ फोकस गर्दाखेरि राम्रो हुन्थ्यो क्या। जनताले देख्दाखेरि होइन सबैको भलाइ पनि हुन्थ्यो, कल्याण पनि हुन्थ्यो। नहुने नहुने विध्वंसहरू हुन्छ नि त यहाँनिर त, त्यो त वाहियात हो होइन, राम्रो होइन नि त।
हजुर
त्यसको नोक्सान कसलाई भयो त? स्वतः हामीलाई नै भयो, धराने जनतालाई नै भयो।
हजुर।
चाहिने कुरा हुनु पर्यो नि त यहाँनिर।